www.majjakotv.com रमाइलो छ। मज्जाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज श्रम र रोजगारीको कुरा गरौं, क्षमता, सीप र प्राविधिक ज्ञानको कुरा गरौं, आम्दानी र जीवनस्तर उन्नतिको कुरा गरौं, जसमा युवाहरूको पछिल्लो आकर्षण बनेको छ IT sector. प्रविधिको विकाससँगै प्राविधिक ज्ञान र क्षमता विकास गर्न सके कहिल्यै बेरोजगार बन्नु पर्दैन। स्वदेशमै बसेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ। के छ त आइटीको माहौल नेपालमा? कस्ता कस्ता विद्यार्थीहरूले पढ्न सक्छन्? भर्खरै एसईई सकिएको छ। एसईई दिएर बसेका विद्यार्थीहरूले यो छोटो फुर्सदको समयलाई यस्ता प्राविधिक विषयमा कतिको प्रयोग गर्न सक्छन् भन्ने विषयमा बुझ्न वार्षिक 500 बढी दक्ष जनशक्ति उत्पादन गर्दै आएको पुतली सडकमा रहेको एलायन्स ट्रेनिङ इन्स्टिच्युटमा हामी पुगेका थियौँ।
अब यो प्राइमरी मस्फेट हो। प्राइमरी मस्फेटबाट म सेकेन्डरी मस्फेटमा लाउँछु। सेकेन्डरी मस्फेटमा आयो हो, कन्टिन्युटी आएको छ। सेकेन्डरी अब म डिसी सप्लाईतिर जान्छु। डिसी सप्लाईमा गएर मैले तपाईँलाई अनलाइन मोडमा देखाउँछु। अब यो हाम्रो अन गरेर आउनुपर्छ या अन नगरी? इनपुट सेक्सनको फ्युजको भोल्टेज अन गरेर आउँछ कि अन नगरी आउँछ? नगरिकन आउँछ हैन। अब म भोल्टेज मोडमा लान्छु मल्टिमिटरलाई।
नमस्कार, मेरो नाम सुदीप अधिकारी। म चाहिँ अलायन्स प्राइभेट लिमिटेडबाट ट्रेनिङ गरेर ट्रेनिङ सकिसकेर म चाहिँ अहिले बाहिर computers and electronics trade concern भन्ने संस्थामा म कार्यरत छु, टेक्निसियन।
कति समय सिकेर तपाईँ अहिले जब गर्नुभएछ?
मैले सिकेको 6 महिना सिकेँ। त्यसपछि मैले इन्टर्नसिप जस्तो मैले त्यसपछि 6 महिना जस्तो गरेँ। त्यसपछिबाट म काठमाडौँमा आएर जब गर्न थालेँ। त्यसमा सरकै अलायन्सकै रिकमेन्डेसनमा म टेक्निसियनको रूपमा एउटा अर्गनाइजेसनमा आबद्ध भएँ। त्यसपछि।
म आजभन्दा 2 महिना अगाडि बाहिर गएको थिएँ। बाहिर गएर अब त्यहाँ पनि मैले पहिले पनि गएको थिएँ, 5-6 वर्ष काम गरेँ। त्यहाँ गएर 5-6 वर्ष काम गर्दाखेरि आफूमा अलिकति केही गिल्टी फिलिङ भयो, कति अर्काको गुलामी गरेर बस्ने भनेर। अनि त्यहाँबाट म अनि फेरि घर आएँ। घर आएँ, फेरि 2 महिना छुट्टीमा आयो, 2 महिना यसो हरियो हरियो गयो, फेरि गयो, त्यहाँबाट आयो, फेरि गयो। अनि यहाँ केही जब गरौँ भनेर मेरो विचारमा चाहिँ मैले फेसबुकमा यसो एलायन्सको एड देखेँ। एड देखेर मैले त्यहाँबाट सरलाई यहाँ यसो कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेर अनि आफू मलाई चाहिँ पहिलेदेखि नै के फिल थियो भने यो इलेक्ट्रोनिक्स लाइनमा केही गर्छु भन्ने मेरो फिल थियो। त्यही भएर मैले अनि त्यहाँबाट पनि गएर 2 महिना गएर म त्यहाँ बसेँ। त्यहाँबाट क्यान्सल आएर अहिले म यहाँ एलायन्समा ट्रेनिङ सिक्दैछु र पछि पनि अबको 6-7 महिनामा म यहाँ ट्रेनिङ गरिसकेर घर गएर कुनै व्यवसाय गरेर बस्ने मेरो यस्तो प्लानले गर्दाखेरि म त्यहाँबाट क्यान्सल आएर अहिले एलायन्समा सिक्दैछु।
कति समय भयो तपाईँ सिक्नु?
सिक्न थालेको म 1 महिना भयो सर।
कतिको इम्प्रुभ हुँदैछ तपाईँको चाहिँ?
इम्प्रुभ अब आफैमा कन्फिडेन्स छ त अहिले म एकदम फुल जो सरले सिकाएअनुसार कुराहरू सबै कुराहरू म मेमोरीमा अहिलेसम्म मेरो एकदम कन्फिडेन्स साथ छ।
तपाईँ कति समयमा व्यावसायिक रूपमा चाहिँ लाग्न सक्नुहुन्छ भन्ने तपाईँमा?
मेरो विचारमा चाहिँ अब मैले 6 देखि 7 महिनामा यहाँ सरसँग ट्रेनिङ कोर्स सकेर गएर अब म व्यवसाय गर्ने प्लानमा म यहाँ।
सरलाई स्वागत छ।
धन्यवाद।
सर, हामीले अहिले सरस्वती हेरियो, अलायन्समा धेरै स्टुडेन्टहरू पनि आउनु भएको छ। खास अलायन्समै सिक्नुपर्ने कारण के हो? अलायन्स नै किन हो?
अब पहिलो कुरो त अलायन्स के हो भन्ने कुरा प्रश्न पार्न जरुरी हुन्छ। मेन चाहिँ अलायन्स चाहिँ एउटा चाहिँ तपाईँको युवाको सङ्गठन हो, खास तथ्य शब्द चाहिँ त्यो हो होइन। तर अलायन्समा चाहिँ मेन कुरा हुने भनेको तपाईँको laptop, computer, mobile, printer, projector, camera लगायतका त्योसँग मदरबोर्डमा आउने समस्यालाई समाधान गर्न कसरी गर्ने र त्यसको सर्किट कसरी बन्यो भनेर सिकाउने एउटा ट्रेनिङ इन्स्टिट्युट हो होइन। अब अलायन्समा चाहिँ बढी मात्रामा विद्यार्थीको फोकस हुने, विद्यार्थीले फोकस गर्ने भनेको चाहिँ अब अलायन्सले सिकाउँदाखेरि हरेक सानोदेखि ठुलोसम्मको टेस्टिङ इक्विपमेन्ट र त्यसलाई गराउने प्र्याक्टिकल बेस राम्रो भएको कारणले गर्दाखेरि अलिकति विद्यार्थीको फोकस अलायन्समा जान सक्छ। र अलायन्सले सिकाउँदाखेरि जुन नेसनल र इन्टरनेसनल रूपमा जति पनि इक्विपमेन्टहरू त्यससँग जुन डिभाइसलाई सिकाउँदाखेरि त्यो डिभाइससँग युज हुने इक्विपमेन्टहरू छ, त्यो डिभाइसलाई सबै डिभाइससँग विद्यार्थीलाई भिजाएर अथवा त्योसँग रिलेटेड गराएर सिकाउने भएको भएर विद्यार्थीको अलिकति फोकस भएको हुन पनि सक्छ सर।
सर, अलायन्समा पढ्दा के छ, रोजगारीको ग्यारेन्टी गर्नुभएको छ कि के छ?
रोजगारीको ग्यारेन्टी चाहिँ एकदमै छ। तपाईँको कस्तो छ भन्दा अलायन्समा एउटा सीमित ट्रेनिङको पश्चात दिएको होमवर्कलाई कन्टिन्यू विद्यार्थीले गर्छ भने रोजगारीको ग्यारेन्टी छ सर। अब रोजगारीमा पनि तपाईँको अब देशमा विभिन्न तहले रोजगारीका कुराहरू आइरहेका छन् होइन, तर मैले चाहिँ त्यो ग्यारेन्टी गर्न सक्छु। जस्तो मेरोमा चाहिँ तपाईँको विद्यार्थीहरू निक्लन्छ, मैले मानव वर्षमा मैले 500 विद्यार्थी निकाल्छु भने त्यसमध्येमा मैले तपाईँको एउटा चाहिँ तपाईँको त्यो मध्येको तपाईँको 30% विद्यार्थी चाहिँ मैले सेटल गर्छु। र अर्को कुरा भनेको कुनै कोर्सहरू यस्तो छ कि मैले तपाईँको 100मा 100% रोजगारी ग्यारेन्टी पनि कोर्स गरेको छु सर।
कोर्स अनुसार भन्नुभयो।
हजुर,
ओके, कति मान्छेहरू तपाईँको यो माध्यमबाट अहिले लाभान्वित छन्?
मेरोमा अहिले पनि तपाईँको डाटा निकाल्ने हो भने 150भन्दा माथि त पसलहरू होला होइन, तपाईँको केही नभए पनि 20भन्दा माथि इन्स्टिट्युट होला, 200देखि 300भन्दा माथि विद्यार्थी जब होल्डर हुनुहुन्छ होइन। ती भनेको त तपाईँको प्रत्यक्ष देखिने कुरा हो, एकदमै ग्यारेन्टेड कुराहरू छन्। अब मेरोमा पढिसकेको विद्यार्थीमा तपाईँको त्यो छैन कि तपाईँले 100मा 100% म ग्यारेन्टी गर्न पनि सक्दिनँ। 80%देखि 90% एबभ विद्यार्थीहरूमा सक्सेसफुल भएको म ग्यारेन्टी प्रुफ देखाइदिन सक्छु सर तपाईँ।
यो पढाउँदाखेरि कसरी पढाउनुहुन्छ?
अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि अलिकति प्र्याक्टिकल बेस भएको भएर प्र्याक्टिकल्ली दिएर पनि हुँदैन, किनकि विद्यार्थीलाई प्र्याक्टिकल्ली देखाएर हुँदैन। यसमा चाहिँ तपाईँको थ्योरिकली डायग्राम थ्रु मैले पढाउँछु होइन, डायग्राम देखाउँछु, डायग्राम थ्रु प्र्याक्टिकल बेसमा। र अर्को कुरा डिफ्रेन्ट पार्ट के छ भन्दाखेरि इन्स्टिट्युट सबै इन्स्टिट्युट छ होइन, तर मेरोमा के डिफ्रेन्ट पार्ट छ भन्दाखेरि मैले जति पनि विद्यार्थीलाई देखाउँछु त्यसमा आउने रियल केसहरू पनि देखाउँछु र विद्यार्थीले चाँडै बुझ्ने, विद्यार्थीमा चाँडै आत्मबल आउने, काम गरौँ भन्ने तपाईँको एउटा विद्यार्थीमा आउने भएको भएर त्यसरी पनि विद्यार्थी सक्सेसफुल भएको हो।
जस्तो अघि भन्नुभयो नि 500जनामा मैले अब 30% त मैले आफैले रोजगार दिन्छु भनेर।
हजुर हजुर
पछिल्लो समय सरकारले घोषणा गरेको छ होइन,
हजुर
अब धेरैलाई रोजगार दिन्छु, वार्षिक 2 लाखभन्दा बढीलाई रोजगार दिन्छु भन्ने कुरा आइरहेछ।
हजुर हजुर हजुर।
यो सेक्टरकाहरूको लागि सरकारलाई के भन्नु छ तपाईँको तर्फबाट?
यस्तो छ, अब मैले सरकारले निकालेको योजनामा के एउटा साथ दिन सक्छु भने मैले IT फिल्डमा जुन टेक्नोलोजी सम्बन्धी फिल्ड छ, यो फिल्डमा चाहिँ मैले वर्षमा 500 जना निकाल्न सक्छु, जब होल्डर निकाल्न सक्छु, विदेशबाट रोक्न सक्छु मैले। तर त्यसमा पनि के हो भन्दाखेरि मैले 200 जना विद्यार्थीलाई मैले जब गर्न लगाउने ग्यारेन्टी म गर्छु, तर सरकारले त्यो मलाई सपोर्ट गरिदिनु पर्यो अथवा यो फिल्डमा लाग्ने मान्छेहरूलाई सपोर्ट गरिदिनु पर्यो कि मैले 200 लगाउँछु भने 300 जना सरकारले लगाइदिनु पर्यो। तर फिल्ड IT technology field हो, तर म 200 जना ग्यारेन्टीसँग सेटल गर्न सक्छु। मैले निकालेको विद्यार्थीमा म 200 जना निकाल्न सक्छु। हुन सक्ला मैले लगाउन सकुला, मैले 500मा 400 पनि लगाउन सक्छु। तर मेरो भनाइ के हो भन्दाखेरि मैले 500 निकाल्दाखेरि त्यसमध्येको तपाईँको कमसेकम 60% त सरकारले सपोर्ट गरिदिनु पर्यो। यो फिल्डमा तपाईँको टेक्नोलोजी भास्ट छ, टेक्नोलोजी कहिले सकिँदैन। अब त्यसमा चाहिँ विद्यार्थीहरू एकदम इन्ट्रेस्टेड छन्, तर के हो भन्दाखेरि प्रोफेसनली जब होल्डरमा जानु पर्यो। मैले प्रोफेसनली जबमा सेटिस्फाई जबमा तपाईँको 200 लगाउन सक्छु भने सरकारले 300 लगाइदियो भने अझै मैले एक वर्षमा 500 निकाल्दियो भने 1000 निकाल्न सक्ने ममा क्यापेबल छ सर, अलायन्समा छ।
तपाईँले केपी ओलीजीले भनेको जुन 2 लाख लाई मध्येमा चाहिँ तपाईँले 300लाई चाहिँ तपाईँले रोजगार दिनुहोस् भन्न खोज्नु भएको ओलीजीलाई।
हो, एकदम एकदम। मैले चाहिँ अब सरकारको हरेक माताहतको मान्छेलाई म के भन्छु भने मैले 500 निकाल्छु भने र तपाईँको त्यसमध्ये चाहिँ 200 मैले दिन सक्छु भने 300 जना उहाँहरूले पनि गरिदिनु भयो भने अझै प्रोत्साहनको बाटो अझै मलाई पनि खुल्थ्यो अथवा अलायन्सलाई खुल्थ्यो। अलायन्सले अहिले 500 निकाल्छ भने भोलि 1000 निकाल्न सक्ला होइन। अब अर्को सेक्टरको मान्छेले यस्तै निकाल्नुहुन्थ्यो होला, हरेक विद्यार्थीहरू अथवा हरेक नेपालीको रोजगारीका बाटाहरू खुल्थ्यो होला भन्न चाहन्छु म।
जस्तो तपाईँमा कस्तो कुन वर्गका स्टुडेन्टहरू बढी छन्? कोही हामीले देखियो वैदेशिक रोजगार छोडेर आएको पनि देखियो होइन, कुन वर्गका बढी देखिन्छ?
हजुर हजुर। यसमा कुनै वर्ग पनि छैन सर। मैले एउटा पढाउँदाखेरि एकदम जिरो लेभलदेखि पढाउने, यहाँ कुनै वर्ग पनि चाहिँदैन, कुनै तपाईँको लेभल पनि चाहिँदैन। लेभल एउटा इन्ट्रेस्टेड लेभल, IT टेक्नोलोजीमा लाग्छु भन्ने लेभलको विद्यार्थी हुनुपर्छ, जसले एसएलसीले पनि गर्न सक्नुहुन्छ, मास्टरको पनि हुनुहुन्छ देख्नुभयो, इन्जिनियरको पनि हुनुहुन्छ, प्लस टूको पनि हुनुहुन्छ, केही गर्दै नगरेको पनि हुनुहुन्छ, लेडिज पनि हुनुहुन्छ, जेन्ट्स पनि हुनुहुन्छ। त्यो प्रत्यक्ष रूपमा देखिएको कुरा। यसमा एउटा इन्ट्रेस्टेड तपाईँको मैले यो फिल्डलाई चाहिँ यसरी अँगाल्छु भन्ने तले आउने विद्यार्थीलाई चाहिँ मैले सफल बनाइदिन्छु। किनकि अब कसैको के हुन्छ भन्दाखेरि सोचाइ के हुन्छ, इङ्ग्लिस होला भन्ने हुन्छ, तर टेक्निकल इङ्ग्लिस हो, तपाईँको नर्मल सरल तले ए भनेर पढाउने हो, क भनेर पढाउने, त्यो विद्यार्थीलाई बुझ्नलाई कुनै पनि गाह्रो हुन्न। त्यसमाथि यहाँको इन्भाइरोमेन्ट, यहाँको भित्रको परिवेश छिरिसकेपछि विद्यार्थीलाई तपाईँको कहिले पनि त्यो क्लास गर्नलाई गाह्रो हुँदैन, सक्सेस हुन्छ।
विशेष गरेर ड्रप आउट गर्ने, जस्तै एसएलसी सके पछाडि विदेश जाने अथवा +2 गर्न नगर्ने होइन, टाइमको धेरै टाइम पढेर पनि व्यावहारिक शिक्षा नभएका कारण होइन कोही विदेश जाने, कोहीले जस्तो ब्याचलर पनि नगरिकन विदेश जाने अथवा +2 पनि नगरी विदेश जाने अथवा एसएलसी मात्रै सकेर अथवा एसएलसी पनि नगरिकन त्यतिकै बसेका मान्छेहरूलाई चाहिँ तपाईँको के मेसेज हुन्छ कि टेक्निकल कोर्सको लागि?
यस्तो छ, मैले विदेश नजाने नेपालमै गर्ने भन्न पनि खोज्दिनँ, किनकि अपर्च्युनिटी जहाँ आउँछ त्यहाँ जाने हो। तर कोही पनि जाँदाखेरि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू टेक्नोलोजी अथवा कुनै पनि सिपमूलक तालिम लिएर जानुभयो भने उहाँ गएर पनि एउटा लेभलको स्थानमा बस्नुहुन्छ, लेभलको जबमा बस्नुहुन्छ। त्यो भएर यो टेक्नोलोजी फेरि यस्तो छ, विश्वमा कहीँ पनि तपाईँको युज हुने कुरा हो। भोलि गएर उहाँले अहिले 20,000को जागिर खानुहुन्थ्यो भने यो टेक्नोलोजी सिकेर जानुभयो भने 50,000को जागिर खानुहुन्छ। भोलि नेपालमै पनि रोजगार हुनुपर्छ, नेपालमै बस्नुपर्छ भन्ने पनि होइन, अपर्च्युनिटी राम्रो आउँछ भने उहाँ विदेश पनि जान सक्नुहुन्छ। तर के हो भन्दा सिप सिक्नुहोस्। सिप यो कहिले खेर पनि जाँदैन। हरेक घर घरमा हरेक पाइला पाइलामा तपाईँको ग्याजेट छ, मोबाइल छ, ल्यापटप छ, कम्प्युटर छ। अब तपाईँको 50-50 हजार लाख लाख पर्ने ल्यापटपहरू छन्, लाख लाख पर्ने क्यामेराहरू छन्, लाख लाख पर्ने मोबाइलहरू छन्। त्यो बिग्रियो भने समाधानको बाटो छैन, कम जनशक्ति छ। त्यसको लागि चाहिँ के भन्दा यो सिप सिकेर विदेशी नै गए पनि अथवा नेपालमै गए पनि युवाले चाहिँ त्यहाँनिर स्थान राम्रो पाउँछ भन्ने मेरो भनाइ हो सर।
सुन्नु, यो एसई भर्खर सकिएको छ, अन्य परीक्षाहरू पनि सकिएका छैन।
हजुर,
ठ्याक्कै ती युवाहरू अहिले के गरौँ अथवा के सिकौँ भन्ने भएको छ, ठ्याक्कै यो सिकौँ भन्ने हुँदैन कि उहाँहरूको लागि यो चिज कतिको प्रभावकारी छ त भन्नुहोस्।
एकदम एकदमै एकदमै। तपाईँ कस्तो छ भन्दाखेरि अब अहिले जसले बुझ्नुहुन्छ सबैले बुझ्नुहुन्छ भन्ने पनि छैन। जसले बुझ्नुहुन्छ, जस्तो एससी दिनुभयो, उहाँले एउटा टेक्निकल फिल्डमा राख्नुभयो, अहिले एससी पछाडि +2 पढ्नुपर्छ। अब त्यो विद्यार्थी चाहिँ मैले तपाईँको इलेक्ट्रोनिक इन्जिनियर लेभलको इलेक्ट्रोनिक ज्ञान पाउने भएको भएर भोलि कोही कम्प्युटर इन्जिनियर जानु होला, इलेक्ट्रोनिक इन्जिनियर जानु होला, हर फर्दर इन्जिनियर सेक्टरमा जानु होला अथवा कुनै अर्को सेक्टरमा जानु। तर यो 3 महिना 4 महिना उहाँको खाली हुन्छ, जुन +2 पछि 6 महिना खाली हुन्छ, त्यो पिरियडमा यहाँ आएर पढ्नुभयो भने उहाँलाई फर्दर स्टडीको लागि पनि फुल सपोर्ट हुने र त्यो बिचमा पनि उहाँले अब भोलि गएर हामी धेरै बाहिरकै छौँ होइन, कसैको यहाँ तपाईँको बुवा आमाले लगानी दिने, तर मैले उहाँहरूलाई के भन्छु भने एउटा पोजिटिभ थिङ्क लिएर आउनुहोस्। तपाईँले 3 महिना सिक्नुहोस्, 6 महिना सिक्नुहोस्, मैले तपाईँलाई 10-15 हजार 20 हजारको जागिरमा लगाइदिएर तपाईँले फर्दर स्टडी गर्नलाई तपाईँलाई जबको सपोर्ट पनि गरिदिन्छु मैले, त्यो पनि उहाँलाई मैले सपोर्ट गर्न सक्छु। र त्यो चाहिँ उहाँहरूले चाहिँ यो खाली टाइमलाई चाहिँ युज गर्ने तरिका चाहिँ बुझ्नु पऱ्यो भन्न चाहन्छु।
ओके, जस्तो यो तपाईँको जस्तो रिपेयरिङ एन्ड यो रिपेयरिङ ट्रेनिङ सेन्टरहरू छ नि, नेपालमा अरू पनि छ नि, तपाईँले आफूलाई कति स्थान दिनुहुन्छ अथवा आफूले आफूलाई मूल्याङ्कन गर्दा?
यस्तो छ, स्थान मैले त पहिलो नम्बरमै दिन्छु, किनकि मसँग हरेक कुराहरूको तपाईँको हरेक कुराहरू गर्ने, हरेक कुराहरू डायग्नोसिस गर्ने सिस्टमहरू छ, हरेक कुराहरू तपाईँको प्रत्यक्ष रूपमा देखिने कुराहरू छन्। अर्को कुरा भनेको अलायन्स किन नम्बर 1 अथवा मैले किन पहिलो नम्बर लिएर आएँ भन्दाखेरि पहिलो कुरो नेपालमा होइन कि इन्डियामा होइन कि तपाईँको हरेक ठाउँमा बुझ्यो भने साह्रै यति अथोरिटी भएको संस्था चाहिँ छैन। भोलि विदेशी गर्दाखेरि टेक्निकल कुरा मात्रै होइन, कुनै कुनै संस्थामा सर्टिफिकेट पनि जरुरी हुन्छ। मेरो एउटा कुरा अलायन्स भनेको तपाईँको इन्टरनेसनल सर्भिस सेन्टर भएको ठाउँ हो, जसमा 3-3वटा इन्टरनेसनल सर्भिस सेन्टरको अथोरिटी पाएको छ। अर्को कुरा भनेको सिटिभिटी एफिलिएसन हो। अर्को कुरा भनेको ISO 9000 2015 certified training centre हो। अर्को कुरा भनेको भ्याटमा दर्ता तपाईँले स्टडी गर्नुभयो भने पनि नेपालको कन्सेप्टमा 3टाभन्दा 4वटा इन्स्टिट्युट छैनन् होला, सायद त्यो पनि छैनन् होला। अर्को कुरा मैले एकदम जेन्युन तहले भ्याटमा दर्ता गरेर संस्थालाई त्यसरी लिएर गएको छु। अर्को कुरा भनेको इन्टरनेसनली रूपमा जुनसुकै लेभलमा ल्याबमा गएर काम गर्दा पनि काम गर्न सक्ने इक्विपमेन्टहरू मैले लिएर आएर तपाईँको संस्था चालु गरेको छु। त्यसैले म दाबी गर्न सक्छु मैले नेपालमा नम्बर 1मै स्थान पाउनुपर्छ र हो पनि। तपाईँको
ओके, अन्तिममा ठ्याक्क अहिले चाहिँ कति हुनुहुन्छ तपाईँकोमा स्टुडेन्टहरू?
अहिले स्टुडेन्टहरू रनिङमा तपाईँको चिप लेभलमा कस्तो छ भन्दाखेरि 100-150 जना राखेर पढाउन पनि मिल्ने फिल्ड होइन सर, किनकि प्रत्येक वान बाई वान स्टुडेन्टलाई जुन बोलेका कुराहरू प्रमाणित रूपमा देखाउनुपर्छ। भोलि च्यानलबाट एउटा कुरा गयो, विद्यार्थीले त्यो कुरा यहाँ आएर पाउनु भएन, त्योभन्दा राम्रो पाउनुपर्छ मेरो भनाइ चाहिँ। त्यो भएर चाहिँ तपाईँको के छ भन्दाखेरि प्रत्येक विद्यार्थीलाई वान बाई वान इक्विपमेन्ट दिनुपर्छ, वान बाई वान कम्प्युटरको बोर्डहरूमा सिकाउनुपर्छ, वान बाई सबै कुरा वान बाई वान गर्नुपर्ने भएको भएर अब अहिले चाहिँ मेरोमा एराउन्ड तपाईँको 60-70 जनाको हाराहारीमा हुनुहुन्छ होला।
हुन्छ, समय दिनुभयो, thank you so much तपाईँलाई।
हस्, thank you. मलाई पनि अलायन्सको बारेमा र यो टेक्नोलोजी सम्बन्धी दुई चार शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।